नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। यति बेला नेपालको सीमा मिचिएको विषय निकै धेरै बहसको विषय बनिरहेको छ। हुन त पटक पटक यस्ता विषयहरू उठ्दै आएका छन्, तर 2018 सालदेखि आजसम्म विषय उठान हुने तर समाधानको बिन्दुमा नपुग्ने यस्तो अनौठो खालको रोगबाट हामी ग्रसित भइराखेका छौँ। भारतले गत साता नयाँ नक्सा जारी गर्यो र नेपालको लिम्पियाधुरादेखि कालापानीसम्मको भूभागलाई उसको नक्साभित्र पारिदिइसकेपछि नेपालको भूभाग औपचारिक रूपमा उसले मिच्यो भनेर यसपछि नेपालमा चर्चा, बहस र सर्वदलीय बैठकसम्म हुन पुगेको छ। सडकमा आन्दोलन भएको छ, सडकमा विद्यार्थीदेखि युवासम्म उत्रिएका छन् र यसरी उत्रिएर भारतको हेपाहा प्रवृत्तिको र त्यो नीतिको यहाँ विरोध भइराखेको छ। र भारतले यसरी किन नेपाललाई र नेपालको भूमिलाई मिचिराखेको छ त भनेर प्रश्नमाथि प्रश्न गरिराखिएको छ। र सँगै अर्को कोणबाट भारतलाई मात्र होइन चीनलाई पनि प्रश्न गर्न थालिएको छ, किनभने चीनले पनि नेपालको कैयौँ भूभाग मिचेको रहेछ, प्रमाणले यही कुरा नै बताउन थालेको छ। भारत होस् वा चीन, यी दुई छिमेकी मुलुकबाट नेपालको सीमा अतिक्रमण भएको छ भने कोही पनि नेपाली आमाका सन्तान त्यहाँ चुप लागेर बस्दैनन्, यसको विरोध गर्छन्। त्यो विरोध अहिले प्रकट हुन थालेको छ र सर्वदलीय बैठक मार्फत नेपालको सिमाना लिम्पियाधुरा हो भनेर त्यो ठाउँलाई तोकिएको छ र त्यसपछि अब लिम्पियाधुरालाई नेपालकै अधीनमा राख्नको लागि नेपाली सीमा हो भनेर आधिकारिक रूपमा तोक्नको लागि राजनैतिक र कूटनीतिक दुवै पहल राखिनुपर्छ भनेर सर्वदलीय बैठकले भनेको छ। त्यसपछि घटनाक्रम कति अगाडि बढेको छ त? सरकारले कूटनीतिक प्रयास कति थालेको छ त? आजको अङ्कमा हामी मूलत यस विषयमा कार्यक्रम गर्नेछौँ र सुरुवातमा चाहिँ परराष्ट्र मन्त्रीको भनाइ प्रस्तुत गर्दैछौँ, जसले भन्दैछन् कि भारतले हाम्रो सीमा मिच्यो र त्यो मिच्यो भनिसकेपछि अब त्यसलाई नेपालकै अधीनमा ल्याउनको लागि कस्ता कोसिस हुँदै गरेका छन् त, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
यो क्षेत्र विगत लामो समयदेखि बहसमा छ। नेपालले प्राप्त ऐतिहासिक उपलब्ध ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, कागजातहरू जो अघि केही साथीहरूले पनि बताउनुभयो, त्यसका आधारमा आफ्नो बलियो दाबी प्रस्तुत गर्दै आएको छ र त्यो दाबी निर्विवाद रूपले सत्य छ भन्ने कुरामा कुनै दुई कुरा हुन सक्दैन। तर पनि यसलाई कूटनीतिक ढङ्गले टुङ्ग्याउने काम विगतदेखि नै हुन सकेको छैन। इतिहासले एक किसिमले हामीलाई विरासतमा सुम्पेको समस्या बोकेर हामी बसिरहेका छौँ। नेपाल भारत सीमा समस्या समाधानका लागि विगतदेखि नै प्रयासहरू हुँदै पनि आएका छन्। त्यस सम्बन्धमा केही प्रगतिहरू पनि भएको छ र खास गरेर 2045 सालमा चाहिँ नेपाल भारत सीमा समस्या समाधानका लागि केही सिद्धान्तहरू निर्माण भए। त्यसमध्येको एउटा सिद्धान्त फिक्स बाउन्ड्री प्रिन्सिपल भन्ने हो। त्यो भनेको के हो भनेदेखि नेपालको 1880 किलोमिटर चान्चुन भारतसँग जोडिएको सीमामध्ये करिब 1200 किलोमिटर भूसतहमाथि आधारित छ, जमिनमाथि आधारित, जहाँ त्यति धेरै विवाद रहँदैन या विवाद रहे पनि त्यसको निपटारा गर्न सजिलो छ। कोही पानी ठलो भनेर पहाडको चुचुराले देखाइएको होला, कोही पिलरहरू गाडिएको होला, त्यो स्थिर ठाउँका छन्। तर करिब 680 किलोमिटर जति सिमाना चाहिँ नदी प्रवाहमाथि आधारित छ। त्यसमध्ये महाकाली र मेचीको पहाडी भागमा त त्यति धेरै कटान हुँदैन, धार परिवर्तन हुँदैन। तर तराईमा पसिसकेपछि नदीहरूले निरन्तर धार परिवर्तन गर्छन्।
त्यसले गर्दा हाम्रो सिमाना कहाँ हो भन्ने बारेमा चाहिँ सधैँभरि एउटा अन्यल रहने गरेको स्थितिभित्र यो समस्या समाधानका लागि फिक्स बाउन्ड्री प्रिन्सिपल, त्यो भनेको के हो भने हिजो जति बेला नक्साहरू बन्यो नेपालको यो सिमानालाई तय गर्नका निम्ति बनेका त्यति बेलाका नक्साहरूमा त्यति बेला नदी जहाँ बहेको थियो त्यसलाई आधार बनाएर गर्ने। आज नदी कहाँ बगिरहेको छ भन्ने आधारको होइन कि त्यति बेलाको ऐतिहासिक नदीको प्रवाहमाथि आधारित भएर गर्ने भनेर त्यो फिक्स बाउन्ड्री प्रिन्सिपल निर्माण गरिएको छ। त्यसले एउटा कार्यदल बनायो, त्यसले सन् 2007 सम्म कामहरू गर्यो र त्यसले नेपालको बाँकी सबै भूभागमा नक्साहरू तयार गर्यो। स्ट्रिप नक्साहरू 182 थान नक्साहरू तयार भएका छन् र तर त्यसले चाहिँ सुस्ता र कालापानीको विवाद टुङ्ग्याउन सकेन र खुद भारतले समेत स्वीकार गरेको तथ्य हो कि सुस्ता र कालापानी नटुङ्गिएको विषय हो। आज हाम्रो सबैभन्दा गम्भीर आपत्ति के विषयमा हो भन्दाखेरि चाहिँ सन् 1997देखि तत्कालीन भारतीय प्रधानमन्त्री इन्द्रकुमार गुजराल नेपाल आउनुहुँदा जारी भएको दुवै देशको संयुक्त वक्तव्यमा कालापानी यो नटुङ्गिएको विषय हो, यो समस्या टुङ्ग्याउनका निम्ति कार्यदललाई जिम्मा दिने भनेर त्यति बेलादेखि पनि, भन्नुको मतलब आजभन्दा 22 वर्ष अगाडिदेखि भारतले समेत स्वीकार गरेको। त्यस यतापट्टिका लगभग सबै संयुक्त वक्तव्यहरूमा त्यो विषय उठ्दै आएको छ र सन् 2014मा नेपाल भारत संयुक्त आयोग छ परराष्ट्र मन्त्री स्तरको, जसको पाँचौँ बैठक अस्ति भर्खर हामीले गऱ्यौँ। त्यो पाँचौँ बैठकले पनि सुस्ता र कालापानीको समस्या चाहिँ नटुङ्गिएको विषयको रूपमा, अब यो प्राविधिक कार्यदलले टुङ्ग्याउन सक्दैन, यसलाई दुई देशका परराष्ट्र सचिवहरूको संयुक्तले टुङ्ग्याउने भनेर क्याटेगोरिकल्ली जिम्मा दिएको अवस्था हो। अर्थात् भारतले समेत नटुङ्गिएको विषय भनेर स्वीकार गरेको त्यो भूभागलाई आज नयाँ नक्सामा आफ्नो भूभागमा पार्नु भनेको चाहिँ त्यो एक किसिमको बलमिचाइ हो। त्यही भएर हामीले यसरी एकतर्फी ढङ्गले गरिएको निर्णय चाहिँ हाम्रो निम्ति मान्य हुँदैन भन्ने प्रष्ट शब्दमा हामीले हाम्रा धारणाहरू राखेका छौँ।
नेपालको सीमा भारतले मिच्यो भन्ने कुरामा विवाद रहेको छैन। त्यति बेला विक्रम सम्वत 2018 साल र त्यसपछि नेपालको पञ्चायतको अवस्था सुरु भयो करिब 30 वर्षसम्म र त्यो निर्दलीय पञ्चायतले यस बारेमा बोलेन। करिब 46 सालपछि नेपालको सिमाना मिचिएको कुरा सार्वजनिक हुन थाल्यो र त्यसदेखि यता आजसम्म पनि यसका बारेमा, यसका विरुद्धमा आवाजहरू उठिराखेका छन्। तर यी आवाजहरू उठेका छन्। नेपालबाट भारतको भ्रमण गरिरहँदाखेरि भारतबाट नेपालमा उच्चस्तरीय प्राविधिक, मन्त्री स्तरको, सचिव स्तरको छलफल, बैठक, अन्तर्क्रिया हुँदाखेरि पनि सीमा मिचिएको कुरा पटक पटक उठेका छन्। कहिलेकाहीँ वैज्ञानिक ढङ्गबाट सीमाहरू व्यवस्थापन गरिनुपर्छ भन्ने कुरा नउठेका छन्। कहिलेकाहीँ नेपालमा अब सिमानामा सुरक्षाकर्मी राखिनुपर्छ भन्ने कुराहरू पनि नउठेका होइनन्। यी सबै कुरा उठेका छन्। तर मूल कुरा चाहिँ नेपालको सिमाना सुरक्षित भएन र आडमा रहेको ठुलो छिमेकी मुलुकले हाम्रो सिमाना मिच्न थाल्यो। मिच्न त थाल्यो, तर यसलाई अब जोगाउने कसरी त? हामी एकजना नेताको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो भनेर त्यहाँ चीन र भारतको बीचमा सम्झौता भएको छ, त्यसलाई अस्वीकार गर्नुपर्छ र यो त्रिदेशीय बिन्दु यो लिपुलेक नभएर यो लिम्पियाधुरा हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ र यो हाम्रो सिमाना सम्बन्धी सबै कुरा पठन पाठनमा राखिनुपर्छ। अहिले हाम्रा भूगोलका किताबहरू नेपालको भौगोलिक सिमाना कति हो, कुन कुन क्षेत्र के हो, यो त्यति स्पष्ट रूपमा राखिएको छैन। अरू देशहरूको हामीले हेऱ्यौँ भने स्पष्ट रूपमा आफ्नो भूगोल, आफ्नो सिमानाको बारेमा त्यहाँ पठन पाठन हुन्छ, पढाइ हुन्छ। हामीले अब त्यो पनि उल्लेख गर्नुपर्छ र यसको साथसाथै नेपालको नक्सामा अब लिम्पियाधुरा लगायत हाम्रा सम्पूर्ण क्षेत्रहरू समावेश गरेर त्यो।
त्यो तुरन्त प्रकाशन गर्नुपर्छ, नेपाली जनता बिचमा ल्याइनुपर्छ। योभन्दा अगाडि पत्रकार जगतले औँल्याएको थियो, हाम्रो नेपाल सरकारको प्रत्येक चिन्हमा समेत हाम्रो लिम्पियाधुरालाई हटाइएको छ भन्ने कुरा भनेको थियो। सम्भवतः त्यो सच्याइयो होला, यदि सच्याइएको छैन भने पनि त्यसलाई सच्याइनु पर्छ। कालापानी क्षेत्रको नेपाली भूभागमा तत्काल साधन स्रोत उपलब्ध गराई नेपालको सुरक्षा र प्रशासनिक उपस्थिति नियमित र सुदृढ गर्नुपर्छ। अब जहाँ हाम्रो सिमाना अतिक्रमण परेको छ त्यहीँ हाम्रो सुरक्षा चौकी छैन, त्यहीँ हाम्रो व्यवस्था छैन। त्यस कारणले गर्दा जस्तो तपाईँहरूले पछि मलाई सोध्नु पनि होला, मैले गृहमन्त्री हुँदा सिमानामा थप सशस्त्र प्रहरीका धेरै चौकीहरू स्थापना गरिदिएको थिएँ र त्यसको साथसाथै जहाँ यी यस्ता क्षेत्रहरू छन् त्यहाँ सुदृढीकरण गर्ने र उनीहरूलाई साधन स्रोत सम्पूर्ण रूपमा दिएर त्यसलाई विस्तार गर्ने मेरो योजना थियो। तर म त्यसपछि हटिहालेँ। आफू छँदासम्म मैले थप काम त्यसमा जनशक्ति थपेको थिएँ र सुरक्षा चौकीहरू पनि मैले थपेको थिएँ। देशको भौगोलिक अखण्डताबारे राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि हिजोको प्रयास एकदमै सकारात्मक छ। नेपाल सरकारको प्रतीक चिन्ह तथा आधिकारिक नक्सामा लिम्पियाधुरा सहितको कालापानी क्षेत्र र सुस्ता सहित समावेश गरी नक्सा प्रकाशित गर्नुपर्छ, अघि मैले भने, र शिक्षालयमा यसै अनुरूप भूगोल शिक्षा दिइनुपर्छ, त्यो मैले अघि व्याख्या गरिसकेँ। अब उपरान्त भारतमा सीमा वारपार अपराध तथा सुरक्षा प्रबन्धमा उत्पन्न हुन सक्ने चुनौतीको सामना गर्न अन्तर्राष्ट्रिय कानुन र प्रचलन बमोजिम सीमा नियमनको विषयलाई गम्भीर रूपमा उठाइनुपर्छ। यस सन्दर्भमा हालै अमेरिकी सरकारले जारी गरेको प्रतिवेदनमा भारतीय मुजाहिदिनले नेपाल प्रवेश गरेको भन्ने कुरा उल्लेख गरिएको छ। यसलाई गम्भीर रूपमा लिनुपर्छ। यदि अमेरिका जस्तो शक्तिशाली मुलुक या भारत या अन्तर्राष्ट्रिय जगतले नेपालको सिमानाबाट अपराधीहरू आउने, तस्करी हुने, अब यस्ता मुजाहिदिन आदि जस्ता आतङ्ककारी प्रवेश गर्ने भन्ने उहाँहरूको भनाइ हो भने अनि सीमा नियमन किन नगर्ने? अन्तर्राष्ट्रिय कानुनअनुसार किन सीमा नियमन नगर्ने? कुनै कुनै व्यक्तिहरूले के भन्ठान्छन् भने सीमा नियमन गर्ने भनेको त अब नेपालबाट भारत जान नपाइने, भारतबाट नेपाल आउन नपाइने भनेर जनतालाई उचाल्छन्। सीमा नियमन गर्ने भनेको आवत जावत बन्द गर्ने भनेको होइन। त्यहाँ को मान्छे प्रवेश गर्छन्, कस्ता सामानहरू आउँछन्, दुईटा देशको अन्तर्राष्ट्रिय कानुन के छ, भियना अभिसन्धि के छ, अरू संसारका देशहरूको बिचको प्रचलन के छ, एउटा देशको सुरक्षाको लागि अपनाइने त्यो प्रणाली हो। त्यो प्रणाली अपनाइनुपर्छ। एकातिर नेपालमा सबै आतङ्ककारी आउँछन्, तस्करी हुन्छ, विदेशी नोटहरू आउँछन्, के हुन्छन् भन्ने, अर्कोतिर सीमा नियमन गर्न हुँदैन भन्ने यो विरोधाभासपूर्ण कुरा छ। यस्तो हुन सक्दैन। सीमाबारे परराष्ट्र मन्त्रालयको वक्तव्य मार्फत सार्वजनिक गरेको धारणा ठिक छ, तर सरकारी धारणा राख्दा परराष्ट्र मन्त्रालयले खटाएका कुनै व्यक्तिले सशरीर उपस्थित हुनुपर्छ। हामी देख्छौँ नि समाचार माध्यममा कुनै देशको परराष्ट्र मन्त्रालयको प्रवक्ता आएर बकाइदा आफ्नो कुरा राख्छन्, तर त्यो हस्ताक्षरी नचिन्ने गरेर पुछरे सही गरेर अनि त्यस सम्बन्धमा मान्छेले सरकार त गम्भीर रहेनछ भन्ने अर्थ लाग्ने किसिमको कामहरू गरिनु हुँदैन।
नेपालको सिमाना भारतले मिचेको कुरा जगजाहेर भइसकेको छ। लिम्पियाधुरा जुन कालापानीबाट करिब करिब 43 किलोमिटर पश्चिममा रहेको छ र त्यो भाग हाम्रो मिचिएको छ। तर कालापानीको साँधैमा चलिरहेको त्यहाँ भएको नदी काली नदीलाई नै त्यो सिमाना हो भनेर बारम्बार भारतले देखाइरहेको छ र नेपालले लिम्पियाधुरामा अब दाबी प्रमाणसहित प्रस्तुत गर्नुपर्नेछ। यो कुरा नेपालको सिमानाभित्र रहेर मात्र होइन, अब यसलाई कूटनीतिक टेबलमा पनि उत्तिकै सक्षमताको साथ प्रमाणहरू जुटाएर नेपालले यो हाम्रो भूमि हो भनेर कुरा उठाउनु पर्नेछ। त्यसपछि जसरी सगरमाथाको विवाद टुङ्ग्याएको थियो तत्कालीन बीपी कोइरालाको सरकारले, त्यसै गरी यो उपयुक्त मौका र अवसर हो यो विवाद टुङ्गो लगाउने। यसमा सबै राजनीतिक दल एक ठाउँमा उभिएको हुनाले पनि अब वातावरण सहज बन्दै गइराखेको छ। विवाद त्यति बेला चल्यो जब हामी भूकम्पले आहत भएका थियौँ, प्रताडित भएका थियौँ र संविधान जारी गर्न नसकेर हतपत भइरहेका थियौँ। त्यति बेला भारत र चीनले लिपुलेखको सन्दर्भमा द्विपक्षीय सम्झौता गरे। त्यो सम्झौता नेपाललाई बाहिर राखिएर गरिएको हुनाले नेपालले त्यति बेला आपत्ति जनायो, तर त्यसमा ठोस प्रगति चाहिँ हुन सकेन। तत्काल आपत्ति जनाइयो, प्रगति हुन नसक्नुको कारण चाहिँ के हो त? यसमा एकपटक समीक्षा गर्नुपर्छ हामीले आफैलाई। हाम्रो कूटनीतिक असक्षमता यहाँनिर देखिएको कुरालाई पनि हामीले स्वीकार गर्नुपर्दछ। त्यसैले केही युवाहरूले चिनिया दूतावास अगाडि पुगेर, जसरी लैनचौरमा भारतीय दूतावास अगाडि पुगेर विद्यार्थीहरूले प्रदर्शन गरे, त्यसै गरी चिनिया दूतावास अगाडि पुगेर पनि अब लिपुलेखको सन्दर्भमा भारत र चीन दुवै देशले गरेको सम्झौता खारेज हुनुपर्छ भनेर माग गरेका छन्। यो पनि सम्झौताको अर्थात् नेपालको सिमानाको हकमा महत्त्वपूर्ण मुद्दा रहेको छ।
सबै सुरक्षा निकायका प्रमुखहरूलाई पनि हामी यहीँबाट के आउने कालापानी, सुस्ता, लिम्पियाधुरा लगायतका क्षेत्र।
नेपालको अहिले सार्वभौम चिन्ता हो, नेपाली जनताको सार्वभौम प्रदर्शन गरिएको परिस्थितिमा के देखियो त्यहाँबाट? अहिले पनि हिजो भर्खर हामी अन्तर्राष्ट्रिय पहलकदमी पुराना नेताहरूको अस्तित्व स्वीकार छैन भनेको कुरा हामीले बुझ्नुपर्छ।
नेपाल र चीन र भारत यी तीन त्यस्ता देशहरू हुन् जहाँ नेपालको दुई देशसँग प्रत्यक्ष सीमा जोडिएको छ। भारतसँग तीन तर्फबाट र चीनसँग एक तर्फबाट नेपालको सिमाना जोडिएको छ र भारतसँग जति नेपालको सीमा जोडिएको छ र भारतले नेपालको जति सिमाना मिचेको छ, चीनको त्यति मात्रामा छैन। तर केही अंशमा चीनले पनि नेपालको सिमाना मिचेको कुरा प्रष्टै देखिन आएको छ। दुवै देशसँग नेपालले अब विषयान्तर नगरिकन र मुद्दालाई निमिट्यान्न पार्ने गरी संवाद गरिनुपर्दछ। मुद्दालाई निमिट्यान्न पार्नको लागि नेपालसँग प्रमाणहरू जुटाउनु पर्ने, कूटनैतिक रूपमा सक्षम मानिसहरूले संवाद गर्नुपर्ने यो आवश्यकता अहिले देखिएको छ र यही आवश्यकता अनुसार र राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्नको लागि विषयान्तर गरेर होइन, अहिले जस्तै सबै राजनीतिक दल एक ठाउँमा जुटेर संवादको ढोका खोल्दै अघि बढ्नुपर्नेछ। तर त्यो ढोका चाहिँ कसरी खोल्ने त, अनि कूटनीतिक सक्षमता चाहिँ कसरी अब्बल बनाउने, अनि यसलाई सफल पार्नको लागि नेपालको भूमि नेपालकै भित्रमा पार्नको लागि अपनाउनु पर्ने विधि र प्रक्रियाहरू चाहिँ के के रहेका छन् त, त्यो कुरा हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा नेपालको सिमाना मिचिएको विषय हामीले प्रमुखताको साथ उठाइरहेका छौँ। कालापानी त्यस्तो ठाउँ हो जहाँ भारतले आफ्नो सैनिक अहिलेसम्म पनि राखिरहेको छ। नेपालले अब त्यो सैनिकलाई हटाउनको लागि पहल गर्नुपर्नेछ र लिम्पियाधुरा जुन कालापानीभन्दा पनि कैयौँ किलोमिटर पर पश्चिममा रहेको छ, त्यो ठाउँमा अब नेपालले यो हाम्रो भूमि हो भनेर त्यहाँनिर दाबी गर्नुपर्नेछ। अलिकति दुःख लाग्दो कुरा चाहिँ नेपालको संविधान जारी हुँदाखेरि अनुसूचीमा राखिएको नक्सामा पनि कैफियत देखिएको छ, यसलाई पनि नेपालले सच्याउनु पर्नेछ। अर्थात् नेपालको आफ्नै सात सिमाना कहाँ हो र के हो भन्ने कुरा हामी आफैले ख्याल पनि गर्नुपर्दछ। विज्ञहरूको सहायता आवश्यकता अनुसार यसमा लिन पनि सकिन्छ। र सर्वदलीय बैठक मार्फत एउटा कुरामा सहमति भएको छ, लिम्पियाधुरा नेपालको सिमाना हो भन्ने कुरामा सबै राजनीतिक दल र विज्ञहरू एकमत भएका छन्। अब एकमत भइसकेपछि नेपालले खोज्नुपर्ने र अपनाउनु पर्ने होसियारी चाहिँ त्यो ब्रिटिशकालीन सम्झौता हो, जहाँ एउटा सम्झौता भएको थियो र त्यो सम्झौताको मूल कपी कहाँ छ भन्ने कुरा नेपालले खोज्नु पर्नेछ र त्यसलाई मूल प्रमाण मानेर भारतसँग उसले संवाद गर्न सक्दछ र यही संवादकै बलमा मात्रै नेपालले आफ्नो भूमि प्राप्त गर्न सक्नेछ। कूटनीतिक सक्षमता यसैको लागि भनिएको। त्यसैले एकजना नेता भनिरहेका छन् कि यो सक्षमता अब देखाउनु पर्नेछ, हिजोको जस्तै निरीहता देखाएर अथवा समय समयमा मौसमी राष्ट्रवादको कुरा गरेर नेपालको सिमाना जोगिँदैन, यसलाई निरन्तर र सफलताको साथ अघि बढाउनु पर्नेछ।
अब अहिले एउटा के भएको छ त भन्दा अहिले देशका लागि एउटा अवसर पनि प्राप्त भएको छ। के अवसर प्राप्त भएको छ भने अहिलेको सरकार आफैमा दुई तिहाईको सरकार छ, अत्यन्त बलियो सरकार छ र त्यसका सँगसँगै हिजोको बैठकपछि सम्पूर्ण राजनीतिक दलहरूले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण राजनीतिक दलहरूले यो विषयमा एकमत भएका छन्। एउटा राष्ट्रिय धारणा बनेको छ, एउटा राष्ट्रिय सहमति भएको छ। त्यो नेपालको भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने कुरामा हामीले आग्रह गरेका छौँ। र हाम्रो मान्यता के छ त भन्दा अब यो विषयलाई उच्च राजनीतिक र उच्च कूटनीतिक तहबाट यसको समाधान गर्नुपर्छ भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। हामीले त्यो आग्रह गरेका छौँ।
कूटनीतिक सक्षमता देखाउनका लागि राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्दछ। यसमा विज्ञहरूको सहायता लिन सकिन्छ र यसमा सिमानाको सन्दर्भमा, जलस्रोतको सम्बन्धमा राम्रो अध्ययन गरेका व्यक्तिहरूको र इतिहासकारहरूको पनि सहायता लिएर नेपाल अघि बढ्न सक्दछ। यो उपयुक्त मौका हो कि नेपालको सिमानाको सुरक्षा गर्ने एउटा बहस छेडिएको छ र यसलाई टुङ्गो लगाउनु पनि यो एउटा मौका हो। त्यसैले सर्वदलीय बैठकमा डाक्टर बाबुराम भट्टराईले मूलत चारवटा सुझाव दिएका छन् सहमतिको लागि र त्यो सहमतिका सूत्रहरू चाहिँ के के रहेका छन् त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अब सचिव स्तरीय कार्यदलले हुँदैन, प्रधानमन्त्रीले नै तुरुन्त भारतीय प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजनीतिक तहको चाहिँ एउटा राजनीतिक आयोग बनाइनुपर्छ र राजनीतिक आयोगबाट नै यसलाई हल गर्नुपर्छ। अन्यथा अथवा जुन इपिजी मेरै पालामा सुरु प्रस्ताव अगाडि बढाएर भारतले स्वीकार गरेर पछि गठन भयो, यदि इपिजीले नै यसलाई हल गरोस् भन्ने हाम्रो चाहना हो। यदि इपिजीको रिपोर्ट त बाहिर आएको छैन, यदि इपिजीले समेट्न सक्छ भने त्यही मार्फत समेटौँ, यदि त्यसले समेट्न सकेको छैन भने छुट्टै एउटा राजनीतिक आयोग बनाएर यसलाई समाधान गरौँ भन्ने मैले दोस्रो सुझाव दिएको छु। तेस्रो कुरा चाहिँ लिम्पियाधुरा नै महाकालीको सिमाना हो र महाकाली चाहिँ सुगौली सन्धिले जारी गरेको चाहिँ नेपालको चाहिँ सिमाना हो भन्ने जुन ऐतिहासिक तथ्य छ त्यसलाई प्रमाणित गर्ने कुराहरू हामीसँग दह्रोसँग हुनु पर्यो। त्यो चाहिँ अलिकति हामीले प्रस्तुत गर्न नसकेको भन्ने कुरा चाहिँ आउँछ। भारतले चाहिँ यतापट्टि सानो एउटा नक्कली नदी लिपुलेख लिएर सिर्जना गरेर त्यसलाई भनेको छ, अब वास्तविक नदी चाहिँ लिम्पियाधुराबाट निस्किएको भन्ने कुरो चाहिँ तथ्यले बताउँछ। त्यसैले त्यो सम्बन्धी प्रमाण पेस गर्दा भइहाल्यो नि, त्यस कारणले त्यसरी गर्न सकिन्छ भन्ने लाग्छ।
कालापानी भनिरहेका थियौँ हामी। कालापानीमा सैनिक अखडा रहेको हुनाले भारतीय सैनिक अखडा त्यहाँबाट हट्नुपर्छ भन्ने नेपालको मूल माग रहेको थियो। तर सच्याउनु पर्ने कुरा यहीँनिर रहेको छ। कालापानीबाट कैयौँ किलोमिटर, करिब 43 किलोमिटर पश्चिममा नेपालको लिम्पियाधुरा रहेको छ, जसलाई हामीले नजरअन्दाज गरिरहेका छौँ। बल्ल यो विषय बहसको विषय बनिसकेपछि अहिले त्यो चाहिँ नेपालको खास सिमाना रहेछ भन्ने कुरा पत्ता लागेको छ। नेपालकै सिमाना हामी जोगाउन सकिरहेका छैनौँ। ग्रेटर नेपालको चर्चा पनि हामी कहाँ उत्तिकै धेरै चलि नै राखेको छ। त्यसैले पर्याप्त अब सजगता अपनाउनु पर्नेछ। सजगता चाहिँ कसरी अपनाउने त? कैयौँ मानिसहरू भन्दछन् बोर्डरमा अर्थात् सिमानामा सैनिक राखौँ पहराको लागि। कैयौँ मानिसहरू भन्छन् बोर्डरमा सिमाना होइन पर्खाल नै लगाउँ भनेर कैयौँ मानिसहरू भनिरहेका छन्। उपयुक्त विधि के हुन्छ, उपयुक्त प्रक्रिया के हुन्छ, उपयुक्त तरिका के हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले धान्न पनि सक्ने र हाम्रो सिमानाको सुरक्षा पनि हुने त्यो विधि अपनाउनु परेको छ र त्यही विधि अपनाएर नै नेपालले अब्बल कूटनीतिक सक्षमता देखाएर आफ्नो भूमि आफैमा पार्नु परेको छ। किनभने एक इन्च भूमि हामी कसैको लिँदैनौँ र हामी एक इन्च भूमि हाम्रो पनि दिँदैनौँ। यसलाई मूल मन्त्र बनाएर राजनीतिक नेतृत्व अघि बढ्यो भनेदेखि यसले सक्षमता हासिल गर्न सक्नेछ र आफ्नो भूमि जो पुर्खाले आर्जिएका हुन्, रगतसँग साटिएको यो भूमिलाई हामीले यत्तिकै गुमायौँ भनेदेखि हामी असक्षम सन्तान हुनेछौँ। त्यस्तो सन्तानलाई निकै धेरै मानिसहरूले धिक्कार्ने पनि छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।